चाहन्छौँ, जित्नु हार्नु ठुलो कुरा होइन, सम्पूर्ण नेपालीको मन जितिसक्नु भएको छ। तपाईँहरू चारैजना विनर हुनुहुन्छ, मात्रै एकजनाको नाम हामीले यहाँ घोषणा गर्नुपर्नेछ र फेरि धुर्मुस दाई र सुन्तली दिदीले यसरी घोषणा गरिदिनु भयो भनेर अन्यथा नलिनु होला र हामी घोषणा गर्दैछौँ।
र यसै गरी मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ।
कसलाई
मनोज गोर्खालीज्यूलाई पनि हामी यहाँ स्टेजमा निम्त्याउन चाहन्छौँ। र अब रिजल्ट
भनौँ? Yes! Now the winner is
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
4, 3, 2, 1. Yes! Mr. CD Vijay Adhikari!
Congratulations, City! नेपालको पहिलो द भ्वाइस अफ नेपाल यो टाइटल जान्छ सिडी विजय अधिकारीलाई। कङ्ग्रेचुलेसन्स, तपाईँले प्राप्त गर्नुभएको छ। Yes, it's a celebration moments. Congratulations, तपाईँले प्राप्त गर्नुभएको छ 25 lakh cash prize, brand new car जसमा तपाईँले प्राप्त गर्नुभएको छ रेनल्टको क्विड। र हाम्रो चारैजना कोचलाई पनि हामी यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। Yes, it's a celebration moment.
बधाई छ कोच टिम। Congratulations, नेपालको पहिलो भोइस अफ नेपाल सिडी विजया अधिकारी टिम दीपबाट।
Yes, it's a celebration moment. Yes.
र हामी पर्सि कोच दीपको बर्थडे पनि मनाउँदैछौँ, 50औं वर्ष। हामी फेरि पनि म एकचोटि भन्न चाहन्छु, पर्सि कोच दीपको बर्थडे रहेको छ, त्यो पनि हामी सेलिब्रेट गर्नेछौँ। Congratulations one more time, Team Deep and नेपालको पहिलो भोइस अफ नेपाल सिडी विजया अधिकारी। सिडी, तपाईँलाई मैले सेमिफाइनलमा झन्डै हराइदिएको थिएँ, कस्तो अनुभव भइरहेछ, बोल्न सक्नुहुन्छ?
Yes, congratulations one more time, CD Vijay Adhikari.
Thank you so much all. जसले मलाई भोट गर्नुभयो देश विदेश संसारभरिबाट, जसले मलाई भोट गर्नु भ्याउनु भएन, भोट गर्नु भएन, उहाँ सबैलाई एकमुष्ट thank you so much भन्न चाहन्छु। यहाँहरूको ढुकढुकी बन्न चाहन्छु। सम्पूर्ण विश्वभरिबाट नेपाली दाजुभाइ तथा दिदीबहिनी जसले मलाई भोट गर्नुभयो, स्पेसली सबैजना पोखरा सहयोग समिति लाचोक अनि त्यसै गरी नेपाली भाषी भुटानी आदरणीय दाजुभाइ तथा दिदीबहिनी उहाँहरू सम्पूर्ण देश विदेशबाट नेपाली गीत सङ्गीत, नेपालीपन, नेपाली भाषा, नेपाली मनलाई माया गर्नु सम्पूर्णलाई thank you दिन चाहन्छु। Thank you so much.